डोजर गयो भने पहिलो रवि लामिछाने हुन्छ छाती थाप्ने। कहाँ गयो अहिले?
खोइ त आयो त्यो छाती थाप्न आयो, त्यो छाती थाप्न।
कहाँ लुकेर बस्या? अब जेल जान्छ ऊ पनि। सहकारी कम खा लुकाएर खाएको प्रमाण बिना प्रमाण उसले जतिको पहिले खाएको। जीवी राई कहाँ छ? जीवी राईले खोज्न सक्छ? आयो त दुई यहाँ सरकार। यो काम गर्न भन्दा पहिला जीवी राईले ल्याउनु पर्छ। सहकारी पीडित कति छन् यहाँ नेपालमा?
अब यो चाहिँ सबै प्रमाण छ मसँग, सुकुम्बासी सिफारिस पनि सबै छ। यदि राज्यले मलाई चाहिँ अहिले पनि लात हान्यो भने यो थपक्क न जिम्मा लाउँछु राज्यलाई, अनि शरणार्थी घोषणा गर भन्छु के म। त्यो
ए भनेपछि तपाईँ शरणार्थी बन्ने
यो उसले होइन, मैले यहाँबाट उठेर हिँड्नु पर्यो भने शरणार्थी भयो कि भएन म?
हो? न गाउँमा जग्गा छ न यहाँ भयो हो।
न गाउँमा जग्गा छ न कहीँ छ, अनि मलाई चाहिँ यस्तो अप्ठ्यारो परेपछि हुँदैन मान्छे।
यहाँ त सुकुम्बासी चाहिँ कम छन्, एकदमै कम छन्।
ए सुकुम्बासी कम छन्, तपाईँ फरक कुरा गर्दै हुनुहुन्छ आज।
हुकुम होइन, सही कुरा हो।
ए सुकुम्बासी कम छैन यहाँ?
मैले भेट्टाएको चाहिँ मैले अब साथी सङ्गत गर्दा खोजडुल गर्दाखेरि मेरो केही छैन भन्नेहरू चाहिँ कमै छन्।
मलाई चाहिँ थाहा छैन,
अब जुम्लै गाउँतिर घर भएको, म त गाउँमा घर भइदिए भए त यता बस्थेँ।
लगभग 20 वर्ष भयो तपाईँहरू यहाँ बसेको। अब यो सरकारले तपाईँहरूलाई चाहिँ भनौँ अब व्यवस्थित ठाउँमा लगेर राख्ने कुरा गरिरहेको छ, यहाँलाई कस्तो लाग्छ यो कदम चाहिँ?
अब राम्रै ठाउँमा लगेर सरकारले उ गर्दा त राम्रो हुन्छ नि। अब दुखीको पीडितहरूलाई त अब।
त उहाँहरूले काम गर्नुभएको छ, राम्रो छ, सराहनीय छ। काम गर्नुहोस्, योभन्दा राम्रो काम गर्नुहोस्। यो अनाधिकृत बस्तीलाई भत्काएर फेरि पनि दोबारा बस्ती बस्ने, पब्लिकको सम्पत्ति स्वाहा बनाउने, पब्लिकको सम्पत्ति स्वाहा बनाउने त्यो भएन नि त।
तपाईँ सुकुम्बासी हो यहाँको?
सुकुम्बासी होइन, मलाई चाहिँ मेरो हृदयलाई दुखेर के, भित्र हृदयमा दुखेर, म सुकुम्बासी होइन, म त लगभग हुकुमबासी नै हो।
होइन है।
तपाईँहरूको घर भत्कायो बालेन सरकारले होइन, तपाईँहरू सरकारको जग्गामा बस्नु भएको थियो होइन, यसलाई कसरी लिनुभएको तपाईँले?
हजुर,
राम्रो गर्यो गलत गर्यो?
गलत गर्यो, राम्रो गरेन।
तपाईँहरूलाई राम्रो ठाउँमा लगेर बसाल्यो भने चाहिँ राम्रै गर्यो होला होइन, बसाल्यो भने चाहिँ
बसाल्यो भने चाहिँ राम्रै होला कि नत्र त भएन।
है। तपाईँहरूको घर भत्कायो बालेन सरकारले होइन, तपाईँहरू सरकारको जग्गामा बस्नु भएको थियो होइन, यसलाई कसरी लिनुभएको तपाईँले?
हजुर,
राम्रो गर्यो गलत गर्यो?
गलत गर्यो, राम्रो गरेन।
तपाईँहरूलाई राम्रो ठाउँमा लगेर बसाल्यो भने चाहिँ राम्रै गर्यो होला होइन, बसाल्यो भने चाहिँ
बसाल्यो भने चाहिँ राम्रै होला कि नत्र त भएन।
है।
अनि मेरो कोही छैन,
त्यसो है। हजुर के काम गर्नुहुन्थ्यो?
म कामै गर्दिनँ।
कसरी आफ्नो जीवन चलाउनु त पर्यो, फेरि हातमुख जोड्नु पर्यो।
जोड्नु पऱ्यो पर्न त। अब के काम गर्नु भन्दा पनि अब कहिलेकाहीँ यसो अब सरकारले नै अलिअलि पैसा दिनुहुन्छ, 1-2 हजार, त्यही खायो त्यही बस्यो।
ए कसरी हेर्नु भएको छ तपाईँहरूको घर भत्कायो बालेन सरकारले होइन, तपाईँहरू सरकारको जग्गामा बस्नु भएको थियो होइन, यसलाई कसरी लिनुभएको तपाईँले?
हजुर,
राम्रो गर्यो गलत गर्यो?
गलत गर्यो, राम्रो गरेन।
तपाईँहरूलाई राम्रो ठाउँमा लगेर बसाल्यो भने चाहिँ राम्रै गर्यो होला होइन, बसाल्यो भने चाहिँ
बसाल्यो भने चाहिँ राम्रै होला कि नत्र त भएन।
है। किन आँसु झार्नु भएको छ? के कुराले तपाईँलाई?
दुःख लाग्छ नि, दुःख लाग्छ।
हजुर के कुरा सम्झिनु भयो आमा?
म अब बल्ल बल्ल बनाएको घर त्यो पनि भत्काइदियो, अनि कहाँ जाने? नजाने ठाउँ छ, नबस्ने ठाउँ छ, अनि दुःख परिहाल्छ।
तपाईँको छोराछोरी कहाँ हुनु?
छैन,
श्रीमान
कोही नै छैन, म एउटा हो।
बिहे नगरी बस्नु भएको? ए
नत्र त यहाँ नागरिकता पनि हेर्नु न त, म एउटै हो।
नाम के हो यो? डोरी बोकेर हिँड्नु भएको छ?
डोरी पनि छ नि, चाहिन्छ नि त बेला। नागरिकता पनि छ मेरो यहाँ। बिमार छु नि त, अहिले औषधि खाइरहेको छु, हिजो थाहै नै छैन सामान कता हो कता।
दिदीको हात पनि त्यो मतलब रहन्छ है?
अँ छैन।
दिदीले के खोज्दै हुनुहुन्छ खास? नागरिकता?
अँ
ए नागरिकता झोलामा डोरी सोरी बोकेर
हराइहाल्छ त, यस्तो भएर कहाँ होला।
यही हो सम्पत्ति तपाईँको? अब 30 कति वर्ष बसेको, कति वर्षको सम्पत्ति हो यो?
अँ यही हो। यो कति 40-50 वर्षदेखिको।
50 वर्षको सम्पत्ति एउटा ब्यागमा।
50 वर्ष भन्दाखेरि नि 16 बालेन सरकारलाई त अब के भन्नु, अब मैले त के भन्नु, राम्ररी हामीलाई राखिदियो, व्यवस्था गर्यो, गरिदिनु भयो भने त्यही राम्रो।
के भन्नुहुन्छ बालेन सरकारलाई? है, हटाएकोमा चाहिँ दुखी हुनुहुन्छ कि खुसी हुनुहुन्छ?
अब हटाएपछि दुःखी त भइहाल्छ नि।
तर यहाँ हुकुमवासी पनि त थिए नि आमा, होइन?
खोइ थिएन होला,
पैसा बहुत कमाउने भाडामा दिएर
होला होला, हामी चाहिँ घुमेर हिँड्दैनौँ, तर हामीलाई थाहा छैन अब के गर्नु त।
है,
अब बिमारी मान्छे म त्यति ढुल्नु घुम पनि घुम्दिनँ पनि डुल्दिनँ पनि, एक ठाउँमै बस्ने।
कति लाख अथवा कति वर्षको कमाइले हाल्नु भएको थियो घर थियो हजुरको?
मेरो कमाइ धेर त गएन, त्यो 7-8 लाख गयो, त्यति नै,
धेरै हो नि आमा, 7-8 लाख त।
त्यति नै हो।
7-8 लाख गयो है, घर गएपछि सबै चिज गयो। तपाईँले त्यो घर चाहिँ कति वर्ष पहिला हाल्नु भएको थियो, कति समय पहिला?
अहिले 20 वर्ष भइसक्यो,
ए जस पुरानै रहेछ है
पुरानो हो, बनाउन नसकेर यत्रो थियो सानो झुप्रे टहरो जस्तो, अनि त्यही नै ब्लाङलुङ भर्का त्यो के, अनि बस्ने ठाउँै छैन, सुत्ने ठाउँै छैन, कहाँ गएर बस्ने, कता गएर सुत्ने।
आमा। हिजो बेलुका चाहिँ हजुर कहाँ सुत्नुभयो?
उयो चौडीमा, उ त्यो चौडीमा, उ त्यो सामान छ मेरो थोरै, त्यही नै सुते हो।
हजुर ए त्यही सुत्नुभयो है।
हजुर,
त्यो टहरो मतलब माथिबाट त छानो छ नि होइन,
खाना जस्ता छ।
जस्ता छ है।
हजुर,
अनि सरकारी निकायबाट कोही तपाईँहरूसँग अब तपाईँहरू दुःख पाउनु भएको छ छैन, खानपिनको व्यवस्था के छ कस्तो छ सोधपुछ गरेर आउनुभयो कि भएन?
अँ आउनु भएको छैन, आइ छैन।
कोही आउनु भएन? एकैचोटि बिहान डोजर लिएर आउनुभयो होइन?
अँ आउँदा हिजो नै आएको, बेलुका आउनु भएको, त्यस्तै 6 बजी कति बजी आउनु भएको, आएर यहाँ तल भत्काउनु भयो, त्यहाँदेखि यता भत्काउँदैन भनेर भन्नुभयो, अनि थाहै भएन नि त।
हाम्रो यता भत्काउँदैनन् भनेर झुक्किएको थियो नि त, त्यसो भयो। अनि अबको भनाइ चाहिँ के हो भने बालेन सरकारलाई हुकुमवासीहरूलाई चाहिँ विस्थापन गरेर बढी हुकुमवासीले पीडित बनाएका हुन् कि सुकुम्बासीलाई।
अँ जे होस् छोड। अँ हो त्यसो
हुकुमवासीलाई चाहिँ उनीहरूलाई थिति गरेर वास्तविक सुकुम्बासी पहिचान गरेर उनीहरूलाई चाहिँ व्यवस्थापन गरिदिनु भएको खण्डमा चाहिँ अनि जनता, देशव्यापी जनताले धन्यवाद दिनेछ।
हो, त्यति चाहिँ गरिदिनु भएको भए त राम्रो भइहाल्छ नि, खुसी नै हुन्थ्यो।
यहाँ चाहिँ भयो के भन्दा हुकुमवासीले पेल्ने, वास्तविक सुकुम्बासी हामी जस्तो चाहिँ ऊ बाहिरी पाटा न त्यहाँ ठाउँ पाउनु, ऊ भाडा तिरेर बस्नुपर्ने बाध्यता क्या
बरु सुकुम्बासीले चाहिँ पेल्नु भयो, ऊ पाएको छैन।
ए
भएको चाहिँ यो। अब हुकुमवासीलाई हटाएर वास्तविक पीडित सुकुम्बासीहरूलाई चाहिँ पहिचान गरेर उनीहरूलाई चाहिँ व्यवस्थापन गरिदिएको खण्डमा देशव्यापी नै जनताहरू खुसी हुन्छन् नि। अनि त यहाँ त सुकुम्बासी चाहिँ कम छन्, एकदमै कम छन्।
ए ए सुकुम्बासी कम छन्, तपाईँ फरक कुरा गर्दै हुनुहुन्छ आज।
हुकुममा होइन, सही कुरा हो,
ए सुकुम्बासी कम छन् है यहाँ?
कम छन्। मैले भेट्टाएको चाहिँ मैले अब साथीसँग गर्दा हिँडडुल गर्दाखेरि मेरो केही छैन भन्नेहरू चाहिँ कमै छन्।
मलाई चाहिँ थाहा छैन, लाउनु काम चाहिँ मलाई थाहा छैन।
अब जुम्मै गाउँतिर घर भएका, म त गाउँमा घर भइदिए भए त यता बस्थेँ, म नै पीडित भइरहेको थिएँ यहाँ।
ए तपाईँ नै पीडित भइरहनु भएको थियो, तपाईँले त नयाँ कुरा गर्नुभयो आज।
अब पीडित कसरी भन्दा वास्तविक सुकुम्बासी हो, अब भाडा तिरेर बस्नु परेछ, हुकुमवासीहरूले भाडामा लगाएका छन्, हामी भाडा तिरेर बस्नु परेछ। म जस्तै यहाँ वास्तविक सुकुम्बासी चाहिँ त्यसरी पिल्सिएका छौँ।
तपाईँ यसरी ठ्याक्कै भन्नुहोस् कि वास्तविक सुकुम्बासी र हुकुमवासीमा यो ठाउँमा चाहिँ को चाहिँ बढी थियो, हुकुमवासी कि सुकुम्बासी?
यहाँ त सुकुम्बासी चाहिँ कम छन्, एकदमै कम छन्।
ए सुकुम्बासी कम छन्, तपाईँ फरक कुरा गर्दै हुनुहुन्छ आज।
हुकुममा होइन, सही कुरा हो,
ए सुकुम्बासी कम छन् है यहाँ?
कम छन्। मैले भेट्टाएको चाहिँ मैले अब साथीसँग गर्दा हिँडडुल गर्दाखेरि मेरो केही छैन भन्नेहरू चाहिँ कमै छन्।
मलाई चाहिँ थाहा छैन, लाउनु काम चाहिँ मलाई थाहा छैन।
अब जुम्मै गाउँतिर घर भएका, म त गाउँमा घर भइदिए भए त यता बस्थेँ, म त उतैतिर जान्थेँ, आफ्नै खेतीपाती गर्नुहुन्थ्यो।
ए तपाईँको गाउँमा घर भएको भए आउनुहुन्थेन है?
म त सानैमा यहीँ आएर बसेँ है, सानैमा आएको हो, बिहे पनि मैले आफैले गरे हो, गरेँ।
हजुर।
अब त्यो बिति पनि त्यस्तै त्यस्तै भयो। अहिले मेरो सानो चिचिला बच्चा दुइटा छन्, काम त गर्नु पऱ्यो। अनि त्यही भएर म चाहिँ काम गर्ने हो नि, अब आफै काम गरेर ड्युटी गरेर आएर बेलुका टाउको उठेर जाने ठाउँ त चाहियो नि। अनि मैले एकचोटि यहाँ ठाउँ पाइन्छ कि भनेर आएको, यिनीहरूको समिति रहेछ। अब ठाउँ पुग्दैन, ठाउँ छैन, के के भन्न थाले। आफ्नो आफ्नो मान्छे चाहिँ घुसाउने, अब हामी चाहिँ बाहिरी पाटाको बाहिरी पाटा भयो क्या।
ए जग्गा पनि समितिले खाँदो रहेछ होइन यहाँ?
अनि अब म हामीलाई समिति चिन्जान कोही भएन नि त, हाम्रो आफन्त कोही छैन, चिन्जान कोही छैन, वास्तविक सुकुम्बासी त हामी हो। अब वास्तविक सुकुम्बासी चाहिँ बाहिरी पाटा हो, भाडा तिरेर बस्नुपर्ने, हुकुमबासी राज चलाउने, त्यस्तो भइदियो क्या।
ए
अब
व्यवस्था गरिदिने भन्नुभएको छ, सम्पर्कमा आउनु भएको छैन है?
ए अँ आउनु भएको छैन बाबु, हेर्नु न यस्तो बिजोग छ, दिल्ली बाढ छ। म त झन् अपाङ्ग मान्छे, पीडित मान्छे, त्यही माथि बिमारी छु, ढाड दुख्ने, खुट्टा दुख्ने, अस्ति भर्खर अपरेसन गरेको फेरि नसकेर यहाँ बसिरहेको, त्यही माथि सुतिरहेको थियो, म त थाहा पनि भएन, बाडङ र बुडुङ गर्नुहुन्छ। अनि के अरे सामान पनि अरूले नै यति थियो, यहाँनिर छ त्यो सामान पनि के गर्ने छैन त, अब पाल्ने मान्छे पनि छैन, के पनि छैन, कसैले दिने खाने पनि छैन, केही नै छैन होइन। म त एकदम पीडित मान्छे हो।
म त अपाङ्गै हो, पीडित हो। अब न छोरा छ न छोरी छ न कोही दाजुभाइ छ यहाँ होइन, कोही छैन, म एउटै हो। गाउँमा गएर मेरो गाउँमा पनि छैन, कतै पनि छैन। जग्गा दिनु भन्ने मेरो एउटा के नि।
2 दिनदेखि खाना खानु भएको छैन है बहिनी?
आफ्नोमा पनि छैन।
अब यहाँ बसेको कति भयो आमा?
हामी बसेको भयो कति भयो, 22-23 वर्षै भयो।
22-23 वर्ष भयो। अब सरकारले यो सुकुम्बासी बस्ती हटाउने भनेर जस्तो हिजोदेखिबाट उहाँहरूले लगभग 20 वर्ष भयो तपाईँहरू यहाँ बसेको। अब यो सरकारले तपाईँहरूलाई चाहिँ भनौँ अब व्यवस्थित ठाउँमा लगेर राख्ने कुरा गरिरहेको छ, यहाँलाई कस्तो लाग्छ यो कदम चाहिँ?
अब राम्रै ठाउँमा लगेर सरकारले उ गर्दा त राम्रो हुन्छ नि। अब दुखीको पीडितहरूलाई त अब कोही सुत्यो कोही जागै, अब कहाँ पानी आएछ, पानीले सबै भिज्या छ, जिउको लुगा भिजेर यही जिउमा सुक्यो, पानी पर्ने, अब हावाहुरी आएछ, पानी आएछ गटट, रातभरि नै आयो पानी त, झरर पारेर सबै भिज्यो सामान, ऊ कोही ऊ त्यहीँ छ भिजेर त्यहाँ जानु नि पाएन, माथिको हालेर ल्यायो। हिजो आपत परेमा अलिकति लुगा त्यहाँ ल्याएर राखेको थियो, त्यो हाल्नु नि पाएन, ऊ त्यहीँ छ।
ए
अब ऊ माथिको चाहिँ ल्याएर यहाँ अडेर राखेको छ, लाने ठाउँ छैन।
लगभग 20 वर्ष भयो तपाईँहरू यहाँ बसेको। अब यो सरकारले तपाईँहरूलाई चाहिँ भनौँ अब व्यवस्थित ठाउँमा लगेर राख्ने कुरा गरिरहेको छ, यहाँलाई कस्तो लाग्छ यो कदम चाहिँ?
अब राम्रै ठाउँमा लगेर सरकारले उ गर्दा त राम्रो हुन्छ नि। अब दुखीको पीडितहरूलाई त अब छैन, यिनीहरूको चाहिँ छँदै नै छैन कि मेरो भदैनीहरूको चाहिँ। भाइ चाहिँ प्रेसर हाई भएर होइन अब ढलेर बित्यो, आज भाइ बित्यो, भोलि एउटा भदैनी जन्मिया छ होइन, सानो 5 वर्षको छ, त्यो भदैनीलाई नि अनि त्यही कृष्ण कल्याण सरले नै अलिअलि खर्च दिनुहुन्छ होइन, नानीलाई सहयोग, अनि त्यही पढ्नलाई, अनि कहिले बेला त्यही अलिअलि खाने ड्रेस किन्ने गरिदिन्छ, त्यही हो।
सुरुमै बस्न नदिएको भए, सुरुमै कुनै पनि बेलामा राज्य नभएको, कुनै पनि बेलामा हाम्रो देशमा नेताहरू नभएको, राज्य संस्था चलाउने मान्छे नभएको त्यो बेला थिएन नि। त्यस बेलामै बस्न नदिएको भए पब्लिकको यत्रो सम्पत्ति, अहिले खरबौँको सम्पत्ति क्षति हुने थिएन नि, क्षति हुन्थ्यो त?
सरी।
ल भन्नुहोस् त। तपाईँहरूको जे भए पनि तपाईँहरू मिडियाहरूले यो कुरो चाहिँ अब यो अनाधिकृत संरचना भत्किएपछि यसमा सुन्दरता हुनु पर्यो, यसमा राम्रो हुनु पर्यो। फेरि दोबारा नेपाल अधिराज्यमा कुनै पनि ठाउँमा अनाधिकृत बस्ती बस्न भएन।
भएन।
बस्ती बस्छ भने उनले सुरुमै किन बस्दैछ, के गरी बस्दैछ, कहाँबाट आयो, त्यसको पहिचानसहित बस्ती राख्नु पर्यो। नत्र भने अहिले 1 करोड 1.5 करोड लाएर पनि यहाँ घर बनाएको छन्। मान्छेको पब्लिकको सम्पत्ति त गयो नि, राज्यको सम्पत्ति नजाला, राज्यको सम्पत्ति त गएन, तर पब्लिकको सम्पत्ति त गयो नि। यहाँ पब्लिकको सम्पत्ति खर उहाँहरूले काम गर्नुभएको छ, राम्रो छ, सराहनीय छ, काम गर्नुहोस्, योभन्दा राम्रो काम गर्नुहोस्। यो अनाधिकृत बस्तीलाई भत्काएर फेरि पनि दोबारा बस्ती बस्ने, पब्लिकको सम्पत्ति स्वाहा बनाउने, पब्लिकको सम्पत्ति स्वाहा बनाउने चाहिँ भएन नि त।
तपाईँ सुकुम्बासी हो यहाँको?
सुकुम्बासी होइन, मलाई चाहिँ मेरो हृदयलाई दुखेर के, भित्र हृदयमा दुखेर, म सुकुम्बासी होइन, म त लगभग हुकुमबासी नै हो।
होइन है?
तपाईँले मैले पनि सुनिरहेको छु, यो मैले पनि घन्टीमै भोट हालेर आएको, म काठमाडौँ 32 मा बस्ने मान्छे हो।
गरिरहेको छ जो सुकुम्बासीका अलावा, हजुर, सुकुम्बासीका अलावा जो हैकमवासीको रूपमा सुकुम्बासी जो वास्तविक सुकुम्बासी होइनन्।
त्यहाँबाट अहिले हाम्रो सुनिल केसीले जित्नु भएको छ होइन, घन्टीबाटै सुनिल केसीले जित्नु भएको छ। मेरो काठमाडौँ क्षेत्र नम्बर 2 हो, कोटेश्वर। भनेपछि हामीले नि भोट दियौँ, जित्नुभयो। तर उहाँहरूले काम गर्नुभएको छ, राम्रो छ, सराहनीय छ, काम गर्नुहोस्, योभन्दा राम्रो काम गर्नुहोस्। यो अनाधिकृत बस्तीलाई भत्काएर फेरि पनि दोबारा बस्ती बस्ने, पब्लिकको सम्पत्ति स्वाहा बनाउने, पब्लिकको सम्पत्ति स्वाहा बनाउने चाहिँ भएन नि त।
तपाईँ सुकुम्बासी हो यहाँको?
सुकुम्बासी होइन, मलाई चाहिँ मेरो हृदयलाई दुखेर के, भित्र हृदयमा दुखेर, म सुकुम्बासी होइन, म त लगभग हुकुमबासी नै हो।
होइन है?
घरमा मेरो काठमाडौँ घर छ, मेरो बस्ती छैन।
तपाईँको कुनै बस्ती थियो यहाँ?
मलाई चाहिँ यो बोल्न मन लागेर हो क्या, बस्तीको कुरो होइन नि त।
बोल्न मन लाग्यो।
तपाईँ आफू नै देख्नु भएको छ नि त, यहाँ त बिचरा यत्रो लगानी लगाएर पब्लिकको सम्पत्ति गयो नि। पब्लिकले साउदी अरबमा, मलेसियामा कहीँ गएर कमाएर ल्याएर यहाँ खनायो होला, ऊ त खरानी भयो नि, ऊ खरानी भएन। अनि बस्ती त भत्किन्छ।
अब लगभग यो बस्तीहरू त भत्काइसक्छ है डोजरले। अब यसपछि चाहिँ सरकारले चाहिँ के कसो के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यस पछाडि सरकारले यो ठाउँमा सुन्दरता हुनु पर्यो, केही हुनु पर्यो क्या, जे केही हुनु पर्यो।
सुन्दरता चाहिँ के हुनु पर्यो, के किसिमको हो?
अथवा चाहिँ यहाँ केही ठुलो बस पार्क बन्ला, अथवा चाहिँ कुनै तरकारी बजार बन्ला, अथवा पार्क बन्ला, अथवा जुम्मा केही बन्ला, त्यस्तो बन्नु पर्यो क्या। फेरि पुनः अर्को बस्ती बस्यो भने पब्लिकको सम्पत्ति अर्को वर्ष अर्को सरकार, यो सरकारले पनि टिको लाएर त आएको छैन नि। यो सरकारले सधैँभरि म बस्छु भनेर त आएको छ आउनु त, तर कसले जानेको छ र जुग कसरी फिर्छ? यसपालिको 21 को चुनावमा कसरी जुग फिर्यो, त्यसरी नै जुग फिर्छ। त्यो जुग फिर्ने बेलामा अरू यो सरकारले राख्यो र यता कतै राख्यो, फेरि अर्को सरकार आएर यसरी भत्कायो भने पब्लिक त सधैँ खरानी, पब्लिक त सधैँ गरिब। त्यही भएर यो जुन काम भयो राम्रो छ।
यहाँको बासिन्दाहरूलाई चाहिँ के गर्नु पर्यो? अब विभिन्न विभिन्न धर्मशालामा विभिन्न ठाउँहरूमा राखेर अहिले प्रहरीले अब राज्यले चाहिँ अहिले संरक्षण राखेको छ, उनीहरूलाई खानपिनको व्यवस्था गरिराखेको छ।
सरकार संरक्षण गरेर राख्नु पर्यो, संरक्षण गरेर राख्नु पर्यो
अब दीर्घकालीन रूपमा चाहिँ उनीहरूको बन्दोबस्त गर्नका लागि चाहिँ सरकारले के पहल चाल्नुपर्छ?
होइन। दीर्घकालीन भनेको कस्तो भने केही नहुनेलाई दीर्घकालीन व्यवस्था गर्नु पर्यो। नेपाल अधिराज्यको कुनै पनि ठाउँमा भूमि नहुनेलाई दीर्घकालीन व्यवस्था गर्नु पर्यो। नेपाल अधिराज्यका विभिन्न ठाउँ ठाउँमा घर जमिन भएका मान्छेहरूलाई व्यवस्था गरेर साध्य छैन, त्यो आफ्नो सम्पत्तिको आफूले संरक्षण गर्नु पर्यो, हो कि? आफ्नो सम्पत्तिको संरक्षण गरेर आफ्नो ठाउँमा बस्नु पर्यो। अब तपाईँको यहाँ यो ठाउँमा बसोबास नदिएको भए यहाँ करोडौँ सम्पत्ति ओछ्याउने सम्पत्ति एउटा पब्लिकले एउटा चाहिँ नम्बरी जमिनमा ओछ्याउँथ्यो नि, यहाँ बस्न नदिएको भए। यहाँ बस्न दियो पहिलाको सरकारले, त्यस पछाडि यहाँ करोडौँ सम्पत्ति ओछियो, त्यो सम्पत्ति आज खरानी भयो। खरानी भएको सरकारलाई सुझाव भनेको यस्तो अनाधिकृत बस्ती भत्किसकेपछि यसलाई तुरुन्त यसलाई सरसफाइ गरेर राम्रो बन्नु पर्यो।
अन्तमा सरकारलाई ठ्याक्कै के सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यो ठाउँलाई के बनाउँदा उचित हुन्छ, के बनाउँदा सरकारमा भएका मान्छेहरूभन्दा त म त एउटा निम्न मान्छे हो होइन, त्यो उनीहरूको भिजन अनुसारले यहाँ के बनाउँदा ठिक हुन्छ, जस्तो मानव तपाईँको लागि के बनाउँदा ठिक हुन्छ, मेरो लागि के बनाउँदा ठिक हुन्छ, करिडोर
यहाँ त कोरिडोर बनाउने हो नि।
हस् हस्, धन्यवाद।
बन्छ अथवा जे बन्छ बन्छ क्या, बनाउनु पर्छ।
अब यो चाहिँ सबै प्रमाण छ मसँग, सुकुम्बासी सिफारिस पनि सबै छ।
हजुर।
यदि राज्यले मलाई चाहिँ अहिले पनि लात हान्यो भने यो थपक्क जिम्मा लाउँछु राज्यलाई, अनि शरणार्थी घोषणा गर भन्छु के म। त्यो
ए भनेपछि तपाईँ शरणार्थी बन्ने
यो उसले होइन, मैले यहाँबाट उठेर हिँड्नु पर्यो भने शरणार्थी भयो कि भएन म?
हो? न गाउँमा जग्गा छ न यहाँ भयो।
न गाउँमा जग्गा छ न कहीँ छ।
हो।
अनि मलाई चाहिँ यस्तो अप्ठ्यारो परेपछि हुँदैन मान्छे गरेँ। यो गाउँ छरेको छु मैले, यो गाउँ छरेको छु होइन।
हजुर।
अनि अलिअलि पाएँ भने खेती पनि गर्थेँ। अहिले म 73 वर्षको भएँ, मेरो भत्ता खाने वृद्ध भत्ता पनि छ, बस्ने सरा पनि मेरो यहीँ छ। अब यो चाहिँ सबै प्रमाण छ मसँग, सुकुम्बासी सिफारिस पनि सबै छ।
हजुर।
यदि राज्यले मलाई चाहिँ अहिले पनि लात हान्यो भने यो थपक्क जिम्मा लाउँछु राज्यलाई, अनि शरणार्थी घोषणा गर भन्छु के म। त्यो
ए भनेपछि तपाईँ शरणार्थी बन्ने
यो उसले होइन, मैले यहाँबाट उठेर हिँड्नु पर्यो भने शरणार्थी भयो कि भएन म?
हो? न गाउँमा जग्गा छ न यहाँ भयो।
न गाउँमा जग्गा छ न कहीँ छ।
हो।
अनि मलाई चाहिँ यस्तो अप्ठ्यारो परेपछि हुँदैन मान्छे। मलाई राज्यले ठगेको केही अरू होइन।
राज्यले ठग्यो है।
अहिलेसम्म अब एउटा दल आयो, त्यसैलाई पनि ठिकै छ नि, हाम्रो समस्या होला हल होला भनियो, तर अर्को आयो, अर्कोले पनि हल होला भनियो। तर अब अहिले अर्को राजनीतिक दल आयो, तर यसले उठीबास गर्ला या व्यवस्था गर्ला त्यो थाहा छैन।
पहिला पहिला बा कस्तो पनि हुन्थ्यो भने यो जुन सुकुम्बासी बस्ती भनेको चाहिँ भोटको लागि चाहिँ एउटा थलो भनेर पनि लिएको थियो होइन।
हजुर
जति सुकै मान्छेहरू यहाँ आउनुहुन्थ्यो, नेताहरू।
होइन, यस्तो हुन्छ कि पुँजीपतिको त मलाई थाहा छैन, तर जो सुकुम्बासी भूमिहीन सुकुम्बासी हो नि, त्यो सुकुम्बासीलाई एउटा चाहिँ मेरो आसानो चाहिँ एउटा घडेरी भइदिएदेखि हुन्थ्यो भने आज सबै लाग्यो।
हजुर। हजुर।
त्यो घडेरी भइसकेपछि नि तपाईँहरू कसैको चाहिँ अहिले चाहिँ पेवा होइन जस्तो लाग्छ मलाई।
होइन।
तर त्यो चाहिँ व्यवस्थाको कारणले गर्दाखेरि एकतिर एउटा दलसँग आश्रित हुन्छ मान्छे, यो दल नभनौँ। अब अहिले चाहिँ हाम्रो चाहिँ यो राजसभाको चाहिँ मतलब ऊ आयो, हामी व्यवस्थापन गर्छौँ भनेर चाहिँ रवि लामिछानेले पटक पटक चाहिँ बोलेको छ।
हो।
अब बालेनले पनि भूमिहीन सुकुम्बासीको व्यवस्था हुन्छ भनेको छ, तर हुन्छ कि हुँदैन थाहा छैन।
होइन, उहाँहरूले चाहिँ तपाईँको कस्तो पनि छ भने होइन, बाबुराम भट्टराईको पालामै बनेको थियो सुकुम्बासीको लागि ठाउँ होइन, नागार्जुनमा, त्यहाँनिर चाहिँ लगेर राख्ने भन्ने कुरा छ नि त।
तर हजुर होइन, म चाहिँ यहाँ भक्तपुरको मान्छे, मेरो भक्तपुरको चाहिँ बस्ने सरा सबै यहीँ छ होइन।
हजुर हजुर हजुर।
म चाहिँ कहाँबाट कहाँ जाने भन्दाखेरि म मनोहरा सुकुम्बासीमा आउने भनेर मेरो बस्ने सरा यहीँ दर्ता गरेको छु, सबै बस्ने यहीँ छ।
बसै सरै यहीँ छ
म तपाईँलाई देखाउँछु, बस्ने सरा छ, अनि यो ज्येष्ठ नागरिक खाने भत्ता खाने कार्ड पनि मसँग छ होइन, राष्ट्रिय परिचय पत्र पनि यहीँको छ, मेरो सबै छ।
भत्ता। हजुर हजुर हजुर।
यदि मेरो यो चाहिँ भत्ता खाने कार्ड होइन, अब यो चाहिँ मेरो सुकुम्बासी सिफारिस छ, बस्ने सरा छ, जे जे छ यहाँ जम्मै छ। यदि यो पनि उसलाई राज्यलाई दिन्छु म बरु, र मलाई शरणार्थी घोषणा गरौँ भने राज्यले यो सुकुम्बासीलाई व्यवस्था गर्न सकेन अनि शरणार्थी घोषणा गरौँ भन्ने त होला नि।
हजुर। हो।
ल यति कुरा मलाई साह्रै दुःख लाग्छ अहिलेसम्म
तपाईँलाई यो जुन यो भत्ता कार्डहरू छ, योहरू बनाउँदाखेरि चाहिँ कसले बनाइदिएको यहाँनिरको लागि?
होइन। यो चाहिँ यस्तो वडा अध्यक्षले तेरो त नागरिकता तेरो 60-70 वर्ष भएछ, आइज बनाऊ भनेर अनि फेरि मैले अध्यक्षले बोलाएँ।
हजुर।
अनि अब किनभने बस्ने सारा यहीँ भएको कारणले त्यसले एकछिन अनि अब सरकारै भनौँ न, स्थानीय सरकार त सरकार हो,
अब त्यो अर्काले कसले बनाइदियो भन्नु, सरकारले बनाइदिएको होला।
त्यतिखेरको तत्कालीन सरकारले बनाइदियो।
सरकारै हो नि, जो आए पनि सरकार। अहिले अब चाहिँ राजसभाको सरकार छ, सरकारै हो, भोलि गएर अर्को सरकार अर्को सरकारै हो होइन।
हो हो, सरकारै हो।
त्यो सबैमा फेरि अर्को आयो भने अर्काकोसँग आशावादी हुन्छौँ हामी। अहिले चाहिँ अब चाहिँ राजसभाकोसँग हामी अलिकति आशावादी थियौँ, तर अब के गर्छ थाहा छैन।
अहिले आशै आशमा विनाश भइरहेको छ।
विनाश होइन, यो यसो यो के छ भने अब भन्न त यहाँ नमिल्ने सही तर यहाँ त्यस्ता खालका चाहिँ छैनन् होइन।
यो कुरामा चाहिँ के भन्नुहुन्छ सरकारलाई?
हुन त मेरो नाम टेकनाथ सापकोटा हो, म अहिले 73 वर्षको भएँ,
हजुर हजुर,
तर मेरो 3 पुस्ता हेर्नुपर्छ पऱ्यो,
हो
हजुरबाबुको हेर्नु पऱ्यो, बाबुको हेर्नु पऱ्यो, मेरो हेर्नु पऱ्यो, मेरो परिवारको हेर्नु पऱ्यो, मेरो छोराको हेर्नु पऱ्यो।
हो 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 हो,
छ कि छैन? छैन भने त म सुकुम्बासी हो नि। तर भूमि चाहियो के मलाई, म अपार्टमेन्टमा जानेवाला होइन, म यहीँ भक्तपुरमा मलाई चाहियो होइन, जहाँसुकै भक्तपुरमा जहाँसुकैमा स्वामित्व माटै चाहियो।
होइन भनेपछि माटोको सट्टा माटै चाहियो।
म नत्र भने के अपार्टमेन्ट लगेर के म चाहिँ हाउसिङतिर बस्न सक्ने क्षमताको मान्छे होइन। मलाई जति राज्यको नियमअनुसार कति दिन्छ त्यो दियो भने म अहिले सकौँला चाहिँ एउटा छाप्रो बनाएर बस्नुला, मेरो अधिकारको कुरो भयो होइन। भोलि मेरो छोरा नाति
यही छाप्रो उठाएर लिएर गएर त्यहाँ बनाउनु पनि सक्थ्यो, जग्गा भयो भने त।
सक्थ्यो सक्थ्यो नि, तर यो भत्काइदिन्छन् अरे। अब भत्काइ मैले कसरी लाने त? लाने कुरो त भएन। ती यो सुकुम्बासी के भन्नुपर्छ भने सुकुम्बासी रहेछ यो, नभत्काउँ यसको र यसलाई पनि काहीँ व्यवस्था गर्नु भन्नु सक्दैन त राज्यले।
हो
मम्मी I
भनेपछि तपाईँको मुख्य भनाइ चाहिँ के छ त? के चाहियो होइन भन्ने?
मलाई भूमि चाहियो, भूमि चाहियो।
भूमि चाहियो।
भूमि नभइकन म हाउसिङतिर जानेवाला छैन। यदि हाउसिङतिर लाएर राख्छ भने मेरो नागरिकता लैजाओस् होइन। यो नागरिकता लैजा, मेरो सरकारले दिएको भनेको नागरिकता, त्यो नागरिकता लगेपछि त म शरणार्थी भएँ नि। म शरणार्थी हुँ भनेर चाहिँ कुनै सङ्घ संस्थालाई चाहिँ म गर्न पनि पाउँछु नि त मैले, नेपालले सकेन। त्यसले गर्दा मलाई कसैले चाहिँ यो उद्धार गर भन्न त मैले पाउँछु नि त होइन।
पाइयो पाइयो।
किनभने म अहिलेसम्म भनिहालेँ 73 वर्ष भएँ, अहिलेसम्म काहीँ गर्दैन। मेरो हजुरबाबुको थियो, न बाबुको थियो, यो मेरो छ न कसैको छैन।
सरकारले तपाईँको 3 पुस्तामै केही छैन भने चाहिँ सरकारले व्यवस्थापन गर्ने भन्ने कुरा छ।
गर पनि राम्रो गर भने उसैको जय जय गाउँछौँ नि हामी होइन।
व्यवस्था फेरि यस्तो व्यवस्था गर्ने भन्दा नि हाउसिङमा लगेर व्यवस्था गर भने त हुँदैन।
किनभने अहिलेसम्म राजनीतिक दलले बोल्दाखेरि के गर्थ्यो भने तिमीहरूको व्यवस्था गर्छौँ भने एउटा आउँछ व्यवस्था गर्छु भन्छ, अर्को आउँछ व्यवस्था गर्छु भन्छ, तर अहिलेसम्म व्यवस्था भएन।
भएन।
तर अब अहिले आएर नयाँ सरकार आएको छ, उसले गराउने धन्यवाद छ। ल
जस्तै अब तपाईँले हिजोदेखि यहाँ बत्ती पनि 6 बजेदेखि बत्ती पनि गएको छ, केही खानपिनहरू केही
छैन, अहिले मोबाइल स्विच अफ छ
छैन खाएको।
छैन।
के?
हिजो बिहान खाएको थियो, अनि बेलुका चाहिँ पर गएर एकजनाले अलिकति खाना दियो। अब किनभने म त भनिहालेँ 73 वर्ष भएँ, दाँत छैन मुखा, यो लगाएको दाँत हो, तर चाउचाउ साउचाउ बनाएर खाना दियो, मलाई अलिक सहिलो हुन्छ बरु त्यो चाउचाउ खाना, भात खाना गाह्रो हुन्छ, त्यो आफू अनुसारको नरम बनाउनु पर्ने हुन्छ होइन, गाह्रो छ नि त।
हजुर, हो हो।
त्यसले गर्दाखेरि होइन प्रहरीले निकालिदिनु भयो,
तपाईँको सामानहरू त निकालिसक्नु भयो, प्रहरीले सहयोग गर्नुभयो।
प्रहरीले निकालिदिनु भयो। ऊ त्यो
जस एउटा सहज चाहिँ भइरहेको नि प्रहरीद्वारा यसरी सामान निकालिदिने।
होइन, मैले नसकेको सामान मेरो दराजहरू त्यहाँ थियो, त्यो दराजभित्र थियो, मैले निकाल्न सकिनँ।
हजुर,
आएको लडाउँछन् डोजर लाएर भने लडाउन्,
त्यही भन्दैछु म, ऊ त्यहाँ
हजुर,
तर निकाल्छन् प्रहरीले भने निकालिदिउँ भनेर पनि भने मैले निकालिदिएँ।
नाम टिप्दैछन् अरे नि त साइलो
हुन्छ बा। तपाईँको पनि अब यहाँ नामहरू टिप्ने केही छ होला?
त्यो होइन, त्यो त अब राज्यले के गर्छ त थाहा छैन।
बाउलाई बोलाउनु पर्ने, मोबाइल हुनु परेन, पर बाउलाई लिएर आइज न त्यहाँ नाम टिप्ने ठाउँमा चाहिँ।
मलाई यो चाहिँ तेरो डकुमेन्ट they बनाउने यो दिन्छु होइन, नागरिकता राख्छु, नागरिकता फोटोकपी गर्ने हो नि, होइन ओरिजिनल ले बनाउने ओरिजिनल दिन्छु र म चाहिँ यो हिजो हिजो बनाउँछु
जम्मै जिम्मा लगाएर चाहिँ सुकुम्बासी होइन अब शरणार्थी बन्नुहुन्छ।
होइन, म शरणार्थी त चाहिँ शरणार्थी होस् भनेर चाहिँ उसले घोषणा गर्नु, राज्यले गर्नु पऱ्यो है, तर उनीहरू उहाँहरूले गरेर त भएन।
हो हो, हुन्छ बा।
त्यो
अब जो सरकारले राम्रो गरिदियोस् होइन। तपाईँहरू
अब गर्छ कि गर्दैन थाहा छैन होइन, तर यसरी उठिबास्ने भएको थिएन। तर राज्यको कमजोरी के लाग्छ मलाई भने हिजो अस्तिका दिनदेखि आफ्नो घर भत्काउँदै लगेर गएका छन्, त भत्काउँदै लगेपछि यो सुकुम्बासी हो कि होइन, कि यो चाहिँ पुँजीपति हो कि सुकुम्बासी हो कि भनेर यहीँ आएर छानबिन गरेर सक्नु पर्थ्यो, छानबिन गर्न सक्नु पर्थ्यो।
पहिले छानबिन हुनुपर्थ्यो।
हामीले चाहिँ यहाँ तथ्याङ्क पनि भरिएको छ, पहिला चाहिँ छानबिन गर्ने अनि चाहिँ को धनीवासी, को हुकुमवासी, को चाहिँ सुकुम्बासी भनेर गरेका छन्। यहाँ 12-14 घर निक्लेका छन् अरे यो भक्तपुर यो मनारामा,
जम्मा 12-13 घर मात्र सुकुम्बासी छन्।
त्यो पनि गाह्रो छ।
ए, यहाँ त लगभग 777वटा बस्ती घरधुरी छ भन्ने कुरा सुनेको छौँ।
हो छ होइन। मैले परारको साल फर्म भर्दाखेरि त्यहाँ फर्म भरेको छौँ हामीले, त्यो रातो फर्म भर्ने सेतो फर्म भर्ने चलन थियो नि, त्यो भरेको थियौँ। त्यो भर्दाखेरि 664 धुरीको फर्म भरेको थियो। त्यसमा रातो फर्म भरे थोरै थियो, सेतो फर्म भरे धेरै थियो। तर त्यसैलाई कार्यान्वयन गरिदिए पनि त हुन्थ्यो नि।
हो,
तर त्यो कार्यान्वयन नगरिकन अहिले उठीबास हुँदाखेरि चाहिँ नि अति अब कति कति पीडा कति पीडा
भनेपछि तपाईँहरूलाई समय दिइएन सरकारद्वारा।
होइन। समय दिएन, दिए कति दिने, गर्दै नगर्ने सरकारले। यो जुन उठाएको अहिले चाहिँ यो गरेको छ नि, यो ठिकै छ, तर भूमिहीन सुकुम्बासीको व्यवस्था हुनु पर्यो, त्यति हो।
हजुर हजुर। यो जुन बस्ती हटाउनु चाहिँ ठिकै छ, तर
होइन, हामी यहाँ चाहिँ अब यो कस्ता थिए भने अब यो अहिले त भन्न पनि नमिल्ला, भरे हामी यहाँ बस्छौँ होइन, भरे यहाँ बस्दाखेरि भरे चाहिँ बाजाले मार्छन् कि भन्ने डर पनि हुन्छ होइन।
हो हो हो
तर हाम्रो सुरक्षा कसले दिने? हामी त अब अहिले दुर्ग उठेर त हिँड्दैनौँ होइन। उहाँ केही प्रक्रिया होला, यो लिएर यो कागजात लिएर फल्ना ठाउँ आउनु भन्ला, बाजाले हामीलाई सामान लिएर जाला होइन। तर त्यो नभइकन त हामी चाहिँ नि आफ्ना खुसीले कहाँ जाने?
हो, न घर छ न ठाउँ छ होइन।
जाने ठाउँ त होइन, न ठाउँ छ न अब भरे गएर भात पकाएर खाने ठाउँ कहाँ हिजोदेखि खाइएन होइन।
हजुर,
अब भरे भात पकाएर खाने ठाउँ पनि छैन। त्यसले गर्दाखेरि साह्रै दुःख, यति दुःख छ, यति दुःख लागेको छ। अब त्यो
हुन्छ बा। अब तपाईँको जुन समस्याहरू हामीले कैद गरेका छौँ, यो हाल्छौँ पनि, सरकारको माझमा पुगोस् यो, सरकारले पनि तपाईँको केही सम्म सहुलियत गरोस् भन्ने हाम्रो इच्छा छ, सहुलियत होस् भन्न चाहन्छु।
होइन, यो मैले बोलेको कुरो राज्यबाट पुगोस्,
राज्यकोमा अवश्य पुग्छ, उहाँले हेर्नु नै हुन्छ।
पुगोस् भनिहालेँ मैले। यदि राज्यले सक्दैन भने त म सक्दिनँ गर्न भनौँ भन्नुहोस्। यो नागरिकता पनि मेरो राज्यले दिएको नागरिकता छ, त्यो नागरिकता उसलाई दिएपछि त म त शरणार्थी भएँ नि त।
हजुर हजुर,
न मलाई माया छ न दया छ, केही पनि छैन।